बाहिर विदेशबाट विदेशी धर्मलाई मान्ने एउटा व्यक्ति आएछ होटेलमा, त्यहाँ बस्यो। अब गाइडले अब घुमाउनु पर्यो। अब भोलिपल्ट गाइडले घुमाउन लगेछ। सहर घुमाउँदा घुमाउँदै गाउँतिर पसाएछ। गाउँमा पसेपछि त सबैको घरमा तुलसीको मोठ, आँगन आँगनमा तुलसीको मोठ। त्यो ब्रिटिसले कहिले देखेको थिएन तुलसीको मोठ के हो, विदेशमा थाहा थिएन उनलाई, ऊ त अर्कै धर्मको पर्यो। अनि तुलसीको मोठ देख्ने बित्तिकै त्यो गाइड त गएर यसो ढोगेर एक परिक्रमा गरेछ। ब्रिटिसले सोधेछ, what is this, यो के हो जसलाई तैँले परिक्रमा गर्दैछ? गाइडले सोचे यसलाई त तुलसी भन्यो भने त बुझ्दैन, के भनौँ। त उसले भनेछ, this is our God. अब ऊ त त्यसै पनि हिन्दू सनातन धर्मलाई एकदमै नमान्ने व्यक्ति, तेरो गड भनिराखेर गएर तुलसीको बिरुवालाई त्यो गाइडकै अगाडि च्याप्पै समातेर उखेलेर फ्याँकिदियो। गाइडलाई त यति रिस उठ्यो, यति रिस उठ्यो, खल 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 पसिना आयो, आगो निस्क्यो भित्रबाट, तर दबाएर राख्यो। अब अहिले यसलाई के गरिहाल्नु भने भोलि नोकरी छोड्नुपर्छ, मैले घुमाउँदैछु यसलाई, यसले त लगेर सुनाउँछ मालिकलाई। त्यसैले केही भनेन, तर लाखेस तँलाई भनेर सोच्यो मनमा। अब गाउँ घुमाउँदै घुमाउँदै जङ्गलपट्टि लगेछ। जङ्गलपट्टि नि, जङ्गलमा मरङ्गेको बोट रहेछ। स्कुल पढ्दा यहीँ धुम्सीपाडामा क्लास 9 मा पढ्दा मरङ्गेले पोलेको मलाई पनि। अनि कति पोल्छ भन्ने कुरो तपाईँहरूले बताइरहनु पर्दैन, मलाई थाहा छ। एक हप्ता चाहिँ पोलेको हो, एक हप्ता। 10वटा उपाय बताए पोल्नु कम्ती होस् भनेर। कसैले भने, हे त्यो जहाँको मरङ्गेले पोल्यो त्यहाँ लगेर मित लाउनुपर्छ तिमीलाई, अनि मात्रै कम्ती हुन्छ। कसैले भने जति जहाँलाई सुनाए त्यति दिन पोल्छ, नसुनाऊ है, त्यसो भन्थे। तर पनि एक हप्ता पोल्यो, ठिक छ। मरङ्गेको बोट देख्यो। अब त्यो ब्रिटिसलाई के थाहा मरङ्गे, उसलाई त थाहा थिएन। अब त्यो गाइडले गएर यसो हात जोडेर चाहिँ मरङ्गेको 3 परिक्रमा गरेर चाहिँ यसो ढोग्यो कि। अब ब्रिटिसले भन्यो, what is this? This is our big god. अब मरङ्गेको बोट त ठुलो हुन्छ नि त, this is our big god भन्दैछ। तेरो गड भनेर गएर चाहिँ मरङ्गेलाई मारक मुरुक पारौँ भनेको त आइया र आथा पोल्यो र मरे भनेर भुइँमा लडी बढी। अब कति बेरसम्म त खुचिङ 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 भन्न थाल्यो गाइडले। उसले त दण्ड दिएकै हो त्यसरी। अब धेरै बेरमा त मर्छ होला भनेर फेरि बचायो नि त, अब उठाए त्यहाँबाट, भयो यसले दण्ड पायो। अनि के भन्छ ऊ थाहा छ, तेरो यो सानो गड त ठिकै रहेछ, तर your big god is very angry, तेरो यो ठुलो भगवान् चाहिँ साह्रै रिसाएर छ भनेको नि उसले। त्यसो गर्नुपर्छ, आफू पनि कसैको धर्मलाई नराम्रो नभन्ने, तर हाम्रो धर्मलाई पनि कसैले नराम्रो भन्यो भने त्यसलाई पनि दण्ड दिने, नत्र हाम्रो धर्म कसरी बाँच्छ भन्नुहोस् त। हामीले हाम्रो धर्मलाई जोगाउनु पनि त छ। यो सबै श्रीरामले दिनुभएको शिक्षा हो, याद राख्नुहोला। हामीले हाम्रो धर्मलाई जसरी हुन्छ जोगाएर राख्नुपर्छ।